हेलो स्टुडेन्ट्स, ल आज चाहिँ मैले एउटा ट्रिगोनोमेट्रीको क्वेसन लिएर आएको छु, जुन क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँ चाहिँ हामीले यो क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ tan A plus B plus C equal to tan A plus tan B plus tan C minus tan A dot tan B dot tan C whole over 1 minus tan B dot tan C minus tan C dot tan A minus tan A dot tan B। यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। अब यसलाई हामीले कसरी प्रुभ गर्ने त त्यो हेरौँ। यसमा चाहिँ हामी LHS value लिन्छौँ, टेकिङ LHS left hand साइडमा। लेफ्ट ह्यान्ड साइडमा हाम्रो कति छ त? Tan A plus B plus C छ हो। अब यो भ्यालुलाई तोडेर हामीले यति ल्याउनु पर्ने छ। अब यो बुझ्नुभन्दा पहिला चाहिँ म एउटा केही कुरा भन्छु, त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिउँ। P plus Q plus R छ भने यसलाई हामी ग्रुपिङ गरेर सपोज यो दुईटा भ्यालु P plus Q लाई A denote गरेर र R लाई B भने यो भनेको A plus B को फर्ममा छ कि छैन? भनेपछि यसमा पनि हामीले सेम त्यही लजिक लगाएर चाहिँ ग्रुपिङ गर्नुपर्ने हुन्छ। ग्रुपिङ गर्दा चाहिँ यही भ्यालु राख्नुपर्छ भन्ने छैन, यसैलाई हामी यसरी पनि राख्न सक्छौँ। P plus Q plus R छ भने यो दुईटालाई एउटा, यसलाई A यसलाई B यसरी पनि राख्न सक्छौँ। जसरी भए पनि हामीले चाहिँ ग्रुपिङ गर्नुपर्ने छ। ग्रुपिङ गरेर दुईटा मात्रै भ्यालु ल्याउनु पर्ने छ। अब हेरौँ त, यति भइसकेपछि अब चाहिँ हामी यसमा ग्रुपिङ गर्दा म चाहिँ यो भ्यालुलाई, यो दुईटालाई A suppose राखिरहेको छु र यसलाई चाहिँ B भनेपछि tan अनि यो A plus B plus यो C, यसरी मैले यसलाई के गरेँ, ग्रुपिङ गरेँ। अब चाहिँ यो हाम्रो यसलाई चाहिँ हामीले फर्मुलामा तोड्नु पर्ने हुन्छ। फर्मुलामा तोड्दाखेरि चाहिँ tan A plus B plus tan C whole over 1 minus tan A plus B dot tan C, यो हामीले फर्मुलामा तोडेको छौँ। फर्मुला के हो भन्दाखेरि चाहिँ tan A plus B equals tan A plus tan B whole over 1 minus tan A dot tan B, यो फर्ममा चाहिँ हामीले यसलाई तोडेको छौँ। जसमा हामीले के गरेका छौँ त, A को ठाउँमा चाहिँ यो छ यति whole value A plus B, B को ठाउँमा C भनेपछि tan A plus tan B, हेरौँ है, A को ठाउँमा A plus B, B को ठाउँमा C, यसरी चाहिँ हामीले राखेको। अब अर्को स्टेपमा हामी अब यतिलाई मात्रै कन्सिडर गर्ने हो भने यसको पनि त भ्यालु छ। अब यसको भ्यालु भनेको त tan A plus tan B whole over 1 minus tan A dot tan B अनि यो साइडको यो प्लस tan C अनि होल ओभर अब यो तलको बेलामा 1 माइनस, अब फेरि यसको पनि value tan A plus tan B whole over 1 minus tan A dot tan B अनि यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने छ tan C ले, भयो। अब यसको तल केही छैन भने 1 राख्न त सक्छौँ। अब यसको र यसको एलसिएम कति हुने भयो त? यसको एलसिएम हुने भयो 1 minus tan A dot tan B। अब यो एलसिएमलाई यो भ्यालुले डिभाइड गर्दा त 1, 1 ले यो होलमा मल्टिप्लाई गर्दा tan A plus tan B जस्ताको त्यस्तै प्लस अब यो साइड छ tan C। अब यो एलसिएममा यो 1 ले डिभाइड गर्दा 1 minus tan A dot tan B भयो। अब त्यही प्रोसेसमा हामी तलको पनि हेरौँ। अब यहाँनिर हेर्दाखेरि यसको तल केही छैन भने 1, 1 र यसको एलसिएम कति हुने भयो त? यसमा पनि हाम्रो 1 minus tan A dot tan B। अब यो एलसिएममा 1 ले डिभाइड गर्दा कति आउने भयो त? 1 minus tan A dot tan B। अब यसले यसमा मल्टिप्लाई गर्दा त यही भ्यालु हुन्छ, त्यही भएर मैले यतिकै राखिदिएँ। अब माइनस, अब यो भ्यालुलाई यसले त प्रोडक्ट गर्नुपर्ने छ। अब हेरौँ, यसलाई चाहिँ यसले डिभाइड गर्दा 1, अब 1 र यो मल्टिप्लाई गर्नु छ भनेपछि 1 into tan C tan C अनि यो भ्यालु Tan A plus tan B। हेरौँ है, एकपल्ट चाहिँ हेरौँ। यो दुईटाको एलसिएम यो भयो। अब यसले यसमा डिभाइड गर्दा कति हुने भयो त? 1 minus tan A dot tan B। अब यसले 1 मा मल्टिप्लाई गर्दा त सेम, त्यही भएर यति नै राखिदिने। अनि यहाँ छ यो माइनस भयो। अब यसलाई यसले डिभाइड गर्दा 1 1 into tan C tan C, अनि यो यसमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। हामीले यो फर्मुला युज गरिरहेको छौँ है यिनीहरूमा। अब हेरौँ, यहाँसम्म भइसकेपछि चाहिँ ल यसपछिको स्टेप चाहिँ यो स्टेप पछिको चाहिँ अब यसलाई चाहिँ हामी tan A plus tan B plus अब यो tan C ले यसमा मल्टिप्लाई गर्दा tan C minus tan A dot tan B dot tan C whole over यहाँ कति छ? 1 minus tan A dot tan B, फेरि होल ओभर अब यहाँ तलको यो 1 minus tan A dot tan B अनि माइनस अब यो tan C ले यसमा मल्टिप्लाई गर्दा tan C dot tan A minus into plus minus tan C into tan B भनेपछि के भयो त? Tan B dot tan C, अनि यो तलको जस्ताको त्यस्तै भयो। अब यो फ्र्याक्सनमा हाम्रो 1 2 3 4 चार स्टेपको उसमा छ। यसलाई हामीले त tan A plus tan B plus tan C minus tan A dot tan B dot tan C whole over 1 minus tan A dot tan B first by second multiplied by अब यो 1 minus 1 minus tan A dot tan B whole over 1 minus tan A dot tan B minus tan C dot tan A minus tan B dot tan C। यो है, यो स्टेप यहाँ छ, यो दुईटै प्रोडक्टमा छ। यहाँ ठाउँ नपुगेर मैले त्यहाँ लेखिदिएँ। अब यो भ्यालु र यो भ्यालु क्यान्सल भयो। भनेपछि अब यहाँ कति रह्यो त? Tan A plus tan B plus tan C minus tan A dot tan B dot tan C whole over कति छ त? 1 माइनस, अब हामी यहाँ जे जसरी एरेन्जमेन्ट छ त्यही अनुसार लेखिदिन्छौँ। 1 minus tan B dot tan C भनेको यो value tan B dot tan C minus अब यहाँ के छ? Tan C dot tan A, tan C dot tan A, यो पनि लेख्यौँ, यो पनि लेख्यौँ। अब यहाँनिर भएको minus tan A dot tan B। हेरौँ, यो 1, त्यस पछाडि यो लेखेका छौँ, त्यस पछाडि यो लेखेका छौँ र यो लेखेका छौँ। Therefore LHS equal to RHS। यसरी चाहिँ यो हामीले प्रुभ गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा प्रब्लम रहेको छ, sin A plus B plus C equal to cos A dot cos B dot cos C multiplied by tan A plus tan B plus tan C minus tan A dot tan B dot tan C। यो प्रोडक्टमा है, यति ठाउँ नपुगेर मैले यहाँ लेख्दैछु। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। यसमा पनि हामी अघिकै जसरी ग्रुपिङ गर्छौँ, अघि जसरी हामीले बनाएको थियौँ सेम त्यही प्रोसेसमा। ल, taking LHS left hand side, हाम्रो कति दिएको छ त? Sin A plus B plus C छ। अब यसलाई हामीले चाहिँ तोड्नु पर्ने छ। तोड्दाखेरि म हेरौँ, यसलाई sin A plus B plus C grouping गरिदिएँ। अब यसलाई sin A plus B को फर्ममा तोड्दाखेरि sin A भन्नाले यो sin A cos B, B को ठाउँमा C छ, अनि प्लस cos A sin B को ठाउँमा कति छ? C भयो। अब यसलाई फेरि तोडौँ, यो भ्यालुलाई हामीले तोड्दाखेरि कति हुने भयो त? Sin A cos B plus cos A sin B। यो भनेको हाम्रो यतिको भ्यालु यो छ, फर्मुलामा तोडेको छु। अनि यो छ हाम्रो cos C plus. अब यो साइडको फेरि हामीले भ्यालु राख्दाखेरि cos A cos B minus sin A sin B multiplied with sin C भयो। अब चाहिँ हामी के गरौँ? मल्टिप्लाई गरौँ। अब यो भ्यालुले यसमा मल्टिप्लाई गर्दा हेरौँ है, म लेख्दाखेरि चाहिँ एङ्गलको आधारबाट एरेन्ज गरेर लेखिदिरहेको छु। भनेको sin A cos B अनि यो cos C, ABC एङ्गलको आधारमा। फेरि यसमा plus cos A sin B cos C plus, अब यो sin C ले यसमा पनि फेरि मल्टिप्लाई गर्नु छ त cos A cos B sin C, अनि यसमा minus into plus minus sin A sin B sin C। यहाँसम्म हामी सजिलै यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। अब यसपछिको स्टेपमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले आरएचएसमा हेर्ने, हामीलाई कति प्रुभ गर्नु छ। प्रुभ गर्दा हेर्ने बाहिरमा यो ब्र्याकेटभन्दा बाहिरमा यति भ्यालु दिएको छ, तर यो भ्यालु हामी यहाँबाट यहाँसम्म हेऱ्यौँ भने कहीँ पनि देख्दैनौँ, कहीँ हामीले चाहिँ यो भ्यालु एक्ज्याक्ट देख्दैनौँ। भनेको पछि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, यहाँ जति भ्यालु छ त्यही भ्यालु यहाँ cos A dot cos B dot cos C whole over cos A dot cos B dot cos C, अनिखेरि यिनीहरूलाई चाहिँ म ब्राकेटमै राखिदिरहेको छु, अलि सानो अक्षर लेखिदिन्छु है, ठाउँ पुग्दैन। Sin A cos B dot cos C plus cos A sin B cos C plus cos A cos B sin C minus sin A sin B अनि यो sin C, ल sin C यति भयो। हेरौँ है, यो जस्ताको त्यस्तै छ, मैले यो भ्यालु थपेको छु, माथि र तल यो क्यान्सल गर्यो भने फेरि यो नै हुन्छ। अब यो चाहिँ हामीले चाहिँ यो भ्यालु ल्याउनको लागि यो भ्यालु यसरी राखेका छौँ। अब यसलाई हामी चाहिँ यसरी पनि लेख्न सक्छौँ, cos A dot cos B dot cos C, र यो भ्यालुले यो जम्मैलाई इन्डिभिजुअली डिभाइड गर्ने भनेको sin A cos B cos C लाई cos A cos B cos C ले डिभाइड गर्ने। फेरि यो बिचमा प्लस यहाँ छ cos A sin B cos C होललाई cos A cos B cos C ले डिभाइड गर्ने, प्लस फेरि यो साइडमा छ cos A cos B sin C यसलाई cos A cos B cos C ले डिभाइड गर्ने, यो C है cos C को रूपमा छ, अनि यो minus sin A sin B sin C whole over cos A cos B अनि यो cos C bracket close भयो। अब चाहिँ हामी हेरौँ, यहाँनिर चाहिँ cos B cos B cos C cos C cancel भयो। यसमा पनि हेरौँ cos C cos C cos A cos A, यसमा हाम्रो cos A cos A cos B cos B cancel भयो। भनेपछि यहाँ बाँकी कति रह्यो? Cos A dot cos B dot cos C, अनि यसमा चाहिँ ब्राकेटभित्र sin A by cos A plus यहाँ छ कति? Sin B by cos B plus यसमा बाँकी Sin C by cos C minus, अब यसलाई हामी सेपरेट गर्दा sin A by cos A dot sin B by cos B dot sin C by cos C लेख्न सक्छौँ। अब हामी हेरौँ cos A dot cos B dot cos C। अब यो sin A by cos A भनेको tan A, sin B by cos B भनेको tan B, अनि यो sin C by cos C भनेको tan C minus sin A by cos A tan A, sin B by cos B tan B, sin C by cos C tan C। अब हामी हेरौँ त RHS मा ल्याउनु पर्ने cos A cos B cos C छ, tan A plus tan B plus tan C minus tan A dot tan B dot tan C। Therefore LHS equals RHS। यसरी चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अब अर्को प्रब्लम रहेको छ cos A plus B plus C equal to cos A dot cos B dot cos C multiplied by 1 minus tan B dot tan C minus tan C dot tan A minus tan A dot tan B। अब यति प्रुभ गर्नु छ भनेपछि यसमा पनि हामी अघि गरेकै प्रोसेसबाट ल म taking LHS left hand side, हाम्रो यहाँ कति दिएको छ त cos A plus B plus C। यसलाई पनि अघि जस्तै ग्रुपिङ गरौँ। भयो। अब हामी चाहिँ फर्मुलामा तोडौँ भनेपछि यतिलाई A यसलाई B मान्यो भने cos A plus B भनेको cos A cos B minus sin A sin B, B को ठाउँमा कति छ C भयो। अब यसलाई फर्मुलामा तोडौँ, cos A plus B भनेको cos A cos B minus sin A sin B। अब यो भ्यालुलाई यो cos C ले मल्टिप्लाई गर्नु छ। त्यसै गरी यहाँ नजी sin A plus B भनेको sin A cos B plus cos A sin B multiplied by sin C। अब हेरौँ यसले यसमा मल्टिप्लाई गर्दाखेरि cos A dot cos B dot cos C, अब माइनस यो र यो मल्टिप्लाई हुँदा sin A dot sin B dot cos C। अब यो माइनस ले पहिला यसमा मल्टिप्लाई गर्दा minus sin A cos B sin C, minus into plus minus, अब यो र यो मल्टिप्लाई गर्दा cos A dot sin B dot sin C। ल अब यहाँसम्मको त भयो। अब यहाँ चाहिँ हामी फेरि हेरौँ त यहाँ कति दिएको छ त cos A dot cos B minus cos C, यो चाहिँ ब्राकेटमा बाहिर निकालेको छ हो कि नै, यो निकालेको छ। भनेपछि हामी के गरौँ त यिनीहरूमा चाहिँ कमन ल्याउनु पर्नेछ, कमन निकाल्नु पर्नेछ। त कमन निकाल्नलाई यसलाई कसरी गर्ने त त्यो हेरौँ। त यो भ्यालु त आयो, अब यो बाहेक अरूहरूमा फेरि छ त छैन। भनेपछि अब यसलाई कसरी गर्ने त यहाँ चाहिँ हामी यसलाई के गर्न सक्छौँ त कस अघि जस्तै गरे नि हुन्छ। ल अघि जसरी गरेका थियौँ आफैले थपेको थियौँ, यसमा पनि त्यही प्रोसेस गरौँ, सजिलो भइहाल्छ। अलि ठाउँ पुग्दैन, म अझै सानो अक्षर लेखिदिउँ। ल cos A dot cos B dot cos C भयो। अब चाहिँ म के गर्छु भने नि यो होल भ्यालुलाई एकैपल्ट डिभाइड गरिदिरहेछु, भनेको cos A dot cos B dot cos C लाई cos A dot cos B dot cos C ले डिभाइड गरिरहेछु। फेरि यहाँनिर छ minus sin A dot sin B dot cos C divided by cos A dot cos B dot cos C। अब यहाँ छ यो minus sin A dot cos B dot sin C divided by Cos A dot cos B dot cos C अनि यो minus cos A dot sin B dot sin C divided by cos A dot cos B dot cos C। ल हेरौँ, मैले यो के गरेको भन्दाखेरि चाहिँ यो भ्यालु हेर्नु, यो जम्मैको एलसिएम गऱ्यो भने त cos A dot cos B dot cos C, अनि यो र यो भ्यालु त क्यान्सल भयो भने फेरि यो जस्ताको त्यसै हुन्छ। मैले एक स्टेप अगाडि गरिदिएँ यसलाई चाहिँ। अब यहाँ चाहिँ हेरौँ, अब यो cos A cos A कट्यो, cos B cos B कट्यो, cos C cos C कट्यो, भनेपछि यहाँ कति आयो त? 1। अब यसमा हेरौँ, यसमा कट्ने छ त? ल यो साइडको म लेखिदिउँ पहिला, cos A dot cos B dot cos C। अब यहाँ बाँकी कति रह्यो? 1 माइनस, अब यहाँनिर sin A by cos A भनेको tan A, sin B by cos B भनेको tan B, अब cos C cos C कट्यो। अब यहाँनिर चाहिँ हाम्रो sin A by cos A भनेको tan A, cos B cos B कट्यो, sin C by cos C भनेको tan C minus यो cos A cos A कट्यो, sin B by cos B भनेको tan B dot sin C by cos C भनेको tan C भयो। अब यहाँनिर चाहिँ हेरौँ त हाम्रो cos A dot cos B dot cos C, यहाँनिर 1 माइनस, अब यहाँनिर चाहिँ यो भ्यालु लेखेको छ भने म एरेन्ज गरेर लेखिदिरहेको छु। ल cos A dot cos B dot cos C 1 minus यहाँ कति छ? Tan B dot tan C, यो फर्स्टमा लेखिदिएँ tan B dot tan C, त्यसपछि के छ? Minus tan C dot tan A, यो भनेको minus tan C dot tan A, त्यसपछि के छ? माइनस यो छ tan A dot tan B, भनेपछि हाम्रो LHS equal to के आयो त? RHS। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? सजिलै बनाउन सक्छौँ। यो क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ है, यो चाहिँ हाम्रो एसईई स्टुडेन्टको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। ल यहाँसम्म केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिनेछ। Okay, thank you.